दिएको छैन, थोरै मात्रै बोल्छु। यसमा हुन त अहिलेको जुन हामीले समझदारी पत्रमा हस्ताक्षर गऱ्यौँ त्यसको 8वटा पोइन्ट्सहरूमध्ये एउटा पोइन्ट यो चाहिँ यसको जुन कस्टिङ छ अहिलेको सुरुको कस्टिङको सन्दर्भमा साझाले बेहोर्ने अनि त्यो पछि चाहिँ यसको प्रोरेटा बेसिसमा अन्य पालिकाहरूले बेहोर्ने भन्ने कुरा जुन लेखिएको छ त्यो चाहिँ निकै राम्रो छ, अति राम्रो। यसमा मेरो एउटा भिन्न भिन्न किसिमको विचार छ कि साझा यातायात भनेको नेपालमा चाहिँ सार्वजनिक बस सञ्चालन गर्नमा यो जतिको माहिर, यो जतिको कामयाब, यो जतिको सफल संस्था चाहिँ छैन। अब यसमाथि पनि नेपालको राजधानीको महानगर, छिमेकी महानगर र त्यसपछि पनि अन्य नाम चलेको नगरपालिकाहरू पनि यसमा चाहिँ आबद्ध रहेको कारणले गर्दाखेरि सुरु गर्नु ठुलो कुरा होइन, तर यो चाहिँ सस्टेनेबल हुनुपर्छ। यो कुनै पनि हालैमा रोक्न पाइँदैन, रोक्नु हुँदैन। औँसीमा सुरु गरेर पूर्णिमामा बिलायो भनेको खत्तम, हाम्रो त इज्जतै जान्छ। तसर्थ त्यसो नहोस् भन्नको निमित्त मेरो एउटा विशेष प्रस्ताव के भने यो कार्य, यो साझा बसको चाहिँ अहिलेको निमित्त यो जुन दुईटा रुटमा चलाइएको छ, अहिले 3 महिनाको निमित्त साझाले यसको सम्पूर्ण कस्ट बेहोर्ने भन्ने कुरा छ। 3 महिना पश्चात यस्तो किसिमको सार्वजनिक बसमा हामीले महानगर काठमाडौँ राजधानी जस्तो ठाउँमा चाहिँ चलाइएको महानगर अन्तर्गतको बसहरू चलाउँदै गर्दा त्यो शुल्क लिनु चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो होइन, यो चाहिँ फ्री गर्नुपर्छ। विश्वको कुनै पनि मेट्रो सिटीहरूमा, क्यापिटल मेट्रो सिटीमा चाहिँ लगभग धेरै ठाउँमा फ्री गरिएको छ। तसर्थ अहिलेको सन्दर्भमा अब चाहिँ बजेट मेकिङ सेसन आइरहेछ, तसर्थ यो टाइममा चाहिँ साझाले चाहिँ हामीलाई अलिकति कानी खुसी गर्नुहोस्, यसको निमित्त यति पैसाको व्यवस्थापन गर्नु पर्ला जस्तो छ है भन्नुहोस्, अलि हाई साइडमा आउनुहोस्, तपाईँले हामीलाई भन्नुहोस्। हामी चाहिँ अहिले बजेट मेकिङ सेसनमा चाहिँ कति पैसा ललितपुर महानगरपालिकाले यो साझा बसमा चाहिँ निःशुल्क चलाउनको निमित्त हामीले चाहिँ कन्ट्रिब्युसन गर्नुपर्ने हो, त्यसको व्यवस्थापन चाहिँ हामी हाम्रो बजेट पुस्तिकामा त्यो भनेको हाम्रो रातो पुस्तिका, त्यसमा चाहिँ हामी समावेश गर्छौँ है त। ल यति नै कुरा व्यक्त गर्दै यो अति राम्रो कामको शुभारम्भ हुन गएकोमा सबैलाई शुभकामना, धन्यवाद।